कस्तो गर्मी भएको हो, कस्तो गर्मी भएको हो साथीहरू, लास्टै गर्मी भयो। फ्यान नचलाए त बस्नै सकिँदैन हो। के भएको, कति साह्रो गर्मी बढेको है। पहिले त अब लोड सेडिङ पनि हुँदैन थियो, अहिले चाहिँ 12 बजे 1 बजेतिर लोड सेडिङ हुन्छ रातको टाइममा। झन् त्यही माथि पानी सानी पनि पर्दैन होइन, एकदम गर्मी मात्र हुन्छ, गर्मी मात्र हुन्छ। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो चाहिँ मैले जुन भिडियो अस्ति नै पोस्ट गरेको थिएँ है, त्यो करेन्ट लागेर डेड भएको बहिनीको बारेमा चाहिँ भिडियो बनाएर हालेको थिएँ। अनि धेरैजना साथीहरूले भन्नुभयो त्यसको कारण चाहिँ के हो यताउति भनेर भन्ने टाइपको कुराहरू भइरहेको थियो कमेन्टमा। अनि कमेन्टमा त्यस्तो भनिसके पछाडि चाहिँ मैले पनि अब घटनास्थलमा त पुगेको थिएन, मान्छेले भनेको सुनेको आधारमा चाहिँ मैले भनेको थिएँ। अनि म घटनास्थलमा पुग्दाखेरि चाहिँ त्यहाँनिरको स्थानीय मान्छेहरूलाई बुझ्दाखेरि चाहिँ उसको चाहिँ कुखुरालाई चारो दिने क्रममा अनि चारो दिन जाने क्रममा चाहिँ त्यो स्विच अन गर्दाखेरि चाहिँ करेन्ट लागेको रहेछ। ऊ चाहिँ खाली खुट्टै रहेछ क्या, खाली खुट्टै रहेछ, जमिनमा पानी पनि रहेछ। त्यो जमिनमा पानी भएको कारणले गर्दाखेरि डबल हिट हान्यो क्या। अनि डाइरेक्ट त्यो मुटुमा यो करेन्ट लाग्दाखेरि त डाइरेक्ट यो मुटुमा हट गर्छ अरे नि त, हिट हान्छ अरे। अनि त्यो मुटुमा हिट हानेको कारण चाहिँ त्यस्तो भयो क्या। यदि उसले खाली खुट्टा अब चप्पल सप्पल लगाइदिएको हुन्थ्यो भने होइन, त्यो स्विच अन गर्दाखेरि चाहिँ त्यस्तो हुने थिएन भन्ने सबैको त्यो कुराहरू मैले त्यहाँनिर बुझ्दाखेरि त्यस्तो भयो। खाली खुट्टै अनि जमिनमा पानी, हात पनि उसको चिसो थियो अरे। अनि त्यो स्विच अन गर्ने क्रममा चाहिँ हातमा झड्का हान्दा पनि त्यो डबल झट्का पऱ्यो क्या। अब खुट्टा खाली खुट्टै भएको कारणले गर्दाखेरि अनि त्यो प्लगमा स्विच ठ्याक्क अन गर्दाखेरि गर्ने क्रममा चाहिँ त्यस्तो भयो है। अनि त्यो बहिनीको त्यस्तो भएको पनि आज 13 दिन भयो। बहिनीलाई जे भयो भने स्वर्गमा बास होस् होइन, अनि त्यही भन्न चाहन्छु। अनि आज चाहिँ उसको काम सकेको छ होइन, अनि 13 दिने कामहरू सकिन्छ होइन, उनीहरूको काम सकिसकेको छ। अनि मैले त्यहाँ गएर बुझ्ने कोसिस गर्दाखेरि चाहिँ त्यस्तरी भएको रहेछ भनौँ न। त्यही भिडियोको जानकारी दिनको लागि आएको थिएँ। तपाईँहरूको माया देखेर, तपाईँहरूको सपोर्ट देखेर म चाहिँ एकदम खुसी छु। अनि अझै धेरै धेरै च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। यस्तै यस्तै भिडियोहरूको अपडेटहरू, कुनै कुनै कुराहरू राम्रो नराम्रो अब भिडियोहरू चाहिँ आइ नै रहन्छ है। तपाईँहरूको रुचि अनुसारको भिडियो मैले अपलोड गर्ने गर्छु। अनि त्यही भएर तपाईँहरूले त्यो भिडियोमा कमेन्टमा जे गर्नुभएको थियो त्यसको चाहिँ मैले फुल डिटेल लिएर आइसकेँ। त्यही भएर मैले आजको यो भिडियोमा देखाउन गइरहेको छु। तपाईँहरूले फुल भिडियो हेर्नुभयो भने मात्र यो भिडियो बुझ्नुहुनेछ। अहिले चाहिँ हाम्रो आइसहरू आउने क्रम जारी छ साथीहरू।
उसले हालेको थियो नि त पैसा, 200 त पैसा।
अब हामी बाहिरको मान्छे बोल्नु भएन। अघि पनि त्यो नोट पैसा पनि 500 लगाएको थियो क्या उसले।
त्यो कलर निकाल्दा पनि त्यसले यता उयो गरेर निकालेको हो कि जस्तो लागिरहेको थियो मलाई। उता उयो गरिरहेको थियो नि त, त्यसले तास बोकिरहेको थियो नि त्यो महेश्वरीको दाइ हो नि त, हो त्यसले उतापट्टि तास खेलाइरहेको थियो नि त।
त्यसले चाहिँ अर्को टास्क
चारवटा भट्टे भट्टे देख्छु त माथि, यहाँ तिनवटा छ तल पनि तास छ भट्टे।
मैले बिच छोडेको है हावा।
मैले बाख्रा जोड्नु त होइन त, त मैले हेरेँ नि।
मैले
लाइटर माग्न।
लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै कुखुरा फार्ममा करेन्ट लागेर 17 वर्षीय किशोरीको ज्यान गयो। यो घटना हो उदयपुर जिल्ला बेलाका नगरपालिकाको। उदयपुरको बेलाका नगरपालिकामा आज शुक्रबार बिहान करेन्ट लागेर एक किशोरीको ज्यान गएको छ। घर नजिकै रहेको कुखुरा फार्ममा बिहान करिब 8:30 बजे काम गर्दै गर्दा करेन्ट लाग्दा 17 वर्षीय दुर्गा कार्की गम्भीर घाइते भइन्। स्थानीय सञ्जीव कार्कीकी छोरी दुर्गालाई करेन्ट लागेपछि तत्कालै परिवारजन र छिमेकीहरूले उद्धार गरी बेलाका नगर अस्पताल लगिएको थियो। तर चिकित्सकहरूले बिहान 9:30 बजे नै उनलाई मृत घोषणा गरे। एकछिन अघिसम्म आफ्ना सपनाका रङ्ग बुन्दै थिइन् दुर्गा, तर दुर्भाग्यवश एक साँझको क्षणमै उनको जीवनको डोरी करेन्टले सधैँका लागि तोडिदियो, उनको जिन्दगी नै खाइदियो। मृतकको शव पोस्टमार्टमको लागि बेलटार स्थित नगर अस्पताल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। स्थानीय तहमा विद्युत सुरक्षा सम्बन्धी लापरवाहीले ज्यानै जाने अवस्था आउन थालेपछि नागरिकबीच चिन्ता बढेको छ। दुर्गाको असामयिक निधनले गाउँ शोकमा डुबेको छ भने करेन्ट लागेर घाइते हुने, अङ्गभङ्ग हुने प्रक्रिया धेरै नै देखिरहेको छ। यसलाई कसरी सही गर्न सकिन्छ र करेन्ट लाग्ने बित्तिकै त्यो मिटर अफ हुने सिस्टममा कसरी जान सकिन्छ भन्ने विषयमा पनि विद्युत प्राधिकरण अथवा स्थानीय बासिन्दाहरूले सोच्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस् त, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै एक 17 वर्षीय किशोरीको करेन्ट लागेर आज ज्यान गएको छ।
सो गाइज, आजको भिडियो यति नै रहेको छ है। अनि यस्तो घटना फेरि आगामी दिनहरूमा नघटोस्, यस्तो घटना नघट्नुको लागि चाहिँ विद्युत प्राधिकरणको मान्छेहरूको ध्यान जाओस्, फोकस होस् होइन, कसरी यस्तो घटनाहरूलाई कम गर्न सकिन्छ, तपाईँहरू पनि आफूले ध्यान दिनुहुन्छ भनेर मैले चाहिँ यो भिडियो तयारी गरेको हो। खासमा मैले यस्तो भिडियो त अब मान्छेहरूलाई देखाउनुपर्छ अनि उहाँहरू पनि सचेत हुन्छ भन्नुको लागि नै यो भिडियो मैले तयार गरेको। तपाईँहरूलाई मन पऱ्यो होला भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्दै राख्नुहोला। अब अर्को भिडियोमा हामी भेट्नुपर्छ। अहिलेको लागि चाहिँ बाई बाई।